घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि सफल व्यवसायी तथा युवा अभियन्ता अजय श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
हजुर, यति बेला सर हाम्रो देशमा एउटा सुगर ड्याडी नामले परिचित आशिष देउलाको न्युजले सनसनी मचाइरहेको छ। यो घटनालाई कसरी हेरिरहनु भएको छ सर?
एकदमै बोल्नै पर्ने घटनाको विषयमा हो यो। कसैले पनि चुप लगाएर बस्नै सक्दैन। एकदमै यो निन्दनीय छ हैन। यो कुनै पनि सजाय दिएर त्यो मान्छेलाई नपुग्ने खालको घटना घटाएको छ हैन। यो यस्तो खालको चाहिँ घटना घटाइयो भने हैन यो देशमा के हुन्छ, अराजकता भनेको हैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै यो जिउ नै सिरिङ्ग हुने हैन, रौनै ठाडो, एकदमै सीमारेखा नै पार हो यो घटना चाहिँ।
हेर्नुहोस् त, अपराधको सीमारेखा नै पार गरिदियो होइन? यदि एउटा साइको थ्रिलर मुभी भन्दा डेन्जर लाग्ने उहाँको जीवनशैली देखियो होइन सर?
यसरी हेर्छु म यसलाई। ठ्याक्कै त्यही हो। अब कृति र विकृति भनेको मुभीहरूले पनि ल्याउँछ यो कुरा हैन। जसले त्यो सुगर ड्याडी भन्ने एउटा प्रोडक्ट गर्यो, केही भ्युवर्सले केही कमायो त होला हैन, तर अलिकति समाजप्रतिले राम्रो खालको सन्देश चाहिँ दिएन हैन। यस्तो यो जसले उत्पादन गरेको छ त्यो मान्छेलाई पनि खासै राम्रो दिन त त्यसले पनि देख्दैन होला। त्यस्तो नबनाउनु हैन, किनभने यहाँ चाहिँ फिल्मले नै चोर्न सिकाउने, फिल्मले पनि मार्न सिकाउने हैन, विभिन्न खालकोले मान्छेले चाहिँ त्यसलाई आफ्नो तरिकातिरबाट ल्याउने हैन।
ए
यो चाहिँ विकृतिहरू यहाँबाट पनि आउँछ। अब कस्तो खालको यो फिल्मबाट सिकेर यस्तो गरेर खालको त्यो दिमाग कस्तो खालको मान्छे हो हैन, यो चाहिँ मलाई आजित लागिरहेछ यो कुराले चाहिँ।
कुनै न कुनै फिल्मबाट इन्सपायर भएर त्यस्तो घटना घटाएको हुनसक्छ भन्ने शङ्का यहाँको रह्यो होइन?
यो देखेको पनि त्यस्तै हो। यो सुगर ड्याडी भन्ने एउटा क्यारेक्टर जुन चाहिँ त्यो मुकुन्डो लगाएर हिँड्ने हैन, यस्तो यस्तो खालको अराजकता। देशमा कानुन फितलो भइदियो, तपाईँको सिस्टममा भएन भने यस्तो अपराधहरू बढ्थ्यो हैन। यसले के के विध्वंस ल्याउँथ्यो हैन। तर बेलामै यो कुरा थाहा पाएर यसको चाहिँ निर्मूलतर्फ गएको छ हैन। त्यसले गर्दाखेरि पनि अलिकति खुसी चाहिँ त्यहाँ मान्नुपर्छ हैन।
हो।
नभए तपाईँको चाहिँ किनभने हामी सबै आफआफ्नो फ्यामिली सन्तान भएर बसेका मान्छे हामी हौँ हैन।
हजुर।
साँच्चीकै आज जसलाई परेको छ उसले बेहोरेको छ, जसलाई घाउ लागेको छ उसलाई थाहा छ त्यो पीडा कस्तो हो भनेर हैन। साँच्चीकै तपाईँको परिवारमा, मेरो परिवारमा, अरू कसैको परिवारमा चाहिँ यस्तो खालको पीडा भइदिएको भएछ नि के हुन्थ्यो होला सोच्नुहोस् न तपाईँ आफै पनि। जो कोहीलाई पनि तपाईँको चाहिँ रगत उम्लिन्छ यो कुराले गर्दाखेरि है।
होइन, एउटा देशको एउटा युवा जो चाहिँ दिनमा चाहिँ एउटा इमान्दार उद्यमी, रातमा चाहिँ एउटा साइको बनेर हिँडिरहेको छ सर। हेर्नुहोस् त, यो कसरी हुन सक्ला, कसरी हुन्छ सर यो? खास दिनमा चाहिँ एउटा इमान्दार उद्यमीको रूपमा यहाँहरू जस्तै व्यवसायी भएर अगाडि बढिरहनु भएको छ भने बेलुका रात जब रात पर्छ साइको बन्नुहुन्छ उहाँ।
होइन, यो 0.1, 0.1% पनि यस्तो खालको मान्छेमा यस्तो त आउँदैन हेर्नुहोस् होइन।
यो मानसिक रोग हो सर?
अब त्यो अब म मानसिक रोग हो भनौँ भने डक्टर पनि होइन, विज्ञ पनि होइन हेर्नुहोस् है। अब यो मान्छेसँग किन खालको यस्तो खालको चाहिँ आयो होइन। अब यस्तो कुरा चाहिँ कस्तो हुन्छ भने कोही कोही अब तपाईँ हामीले नै थाहा पाएको कुरा तपाईँको चाहिँ चार्ल्स शोभराज होइन, जो मान्छे चाहिँ एउटा सेक्समा आनन्द लिँदाखेरि महिलाको चाहिँ हत्या हुन्थ्यो नि त, हत्या भइसकेपछि मात्र उसलाई आनन्द मिल्ने अरे क्या।
बिकिनी किलर।
भनेपछि कस्तो खालको त्यो मान्छेको त्यो नियत, कस्तो खालको त्यो दिमाग चिर्यो क्या। ठ्याक्कै त्यसैको लाग्छ नि त यो, कसैको पीडामा कसैको टेन्सनमा मात्रै उसलाई खुसी हुन्छ भने उसले यो गर्यो नि त होइन। अब त्यो कस्तो खालको मानवरूपी दानव हो त्यो चाहिँ क्या, जसलाई तपाईँको चाहिँ होइन सुन्दै हामीलाई सानो तपाईँको लाइटरले अलिकति चस्स पोल्दाखेरि कति पीडा हुन्छ भन्नुहोस् त।
हो
त्यो तातो कति डिग्रीको आइरनले पोल्दाखेरि कस्तो हुन्छ होला त्यो मान्छेलाई होइन। तपाईँको सियो भनौँ अलिकति हामीलाई यहाँ हुप्सियोले यसो घोच्यो भने छ नि कति दुख्छ नि है।
हो त।
अब त्यो यो नसम्झौँ, यो सम्झिने मान्छेलाई पनि तपाईँको चाहिँ जिउ फुल्छ यस्तो कुराहरूले चाहिँ, त्योसम्मको अपराध गरेको छ उसले।
यहाँले चार्ल्स शोभराजको नाम लिनुभयो, जसरी बिकिनी किलर भनेर चिनिनुहुन्छ, जसरी जो बिकिनी ड्रेस लगाएका महिलाहरू हुन्थे उहाँहरूलाई चाहिँ विशेषतः टार्गेट गरी गरी मार्ने व्यक्ति हुनुहुन्थ्यो।
हो,
उहाँबाट इन्सपायर भएको हो कि भन्ने पो भन्नुभयो यहाँले होइन? के लाग्यो हो र, हुन सक्ला?
अब होइन, इन्सपायर त तपाईँको अब उसको दिमागमा के चिरेको छ, ऊ केबाट प्रभावित हुन थाल्यो होइन। अब त्यो पात्रो चाहिँ महिलालाई चाहिँ तपाईँको महिलालाई किल गर्दाखेरि होइन, अर्को सेक्सुअलमा किल गर्दाखेरि उसलाई आनन्द लाग्थ्यो भने उसलाई चाहिँ आइरनले पोलेर ड्रिल मेसिन र सँगै आइरन राख्ने होइन। अब आइरनले तँलाई पोलिदिउँ कि ड्रिल मेसिन घोचिदिउँ भन्ने, अब त्यो जो मान्छे
स्नुकरको जुन के भन्छ लट्ठी हुन्छ त्यो युज गर्ने होइन?
हजुर त्यो गर्ने होइन, त्यस्तो खालको क्या जहाँनिर तपाईँलाई पीडा बढी बोध हुन्छ नि त्यो चिजलाई उसले टार्गेट गरेको रहेछ भनिसकेपछि त अब त्यो मान्छे कहाँसम्मको त्यस्तो चाहिँ क्रूर किलर हो होइन। अब त्यस्तो कुरामा चाहिँ त्यो मान्छे रमाउनु सक्ने मान्छे भनिसकेपछि यो पराकाष्ठ हो हेर्नुहोस्, यसको कुनै शब्द छैन होइन। अब के के भन्ने अब यो न्याय
यो आपराधिक घटनाको सीमारेखा नै पार गरेको, योभन्दा ठुलो अपराध नै हुँदैन भन्ने रह्यो होइन?
सीमारेखा नै पर अब कसैले कति गल्ती गर्नु र एक्सिडेन्टली गल्ती हुनुमा फरक पाटो हो क्या, तर चाहेर मान्छेलाई यसरी गल्ती गर्नु भन्ने कुरो चाहिँ एकदम फरक पाटो हो होइन।
हो।
तर त्यस्तो गल्ती गर्दै गर्दै गर्दाखेरि अब भन्यो भने राज्यलाई दोष दिएको जस्तो हुन्छ हेर्नुहोस् होइन, किनभने नेताको कुरा आउँछ होइन, भ्रष्टाचारदेखिको कुरा आउँछ, सबै कुराले हामी आजित भएको छौँ।
हो।
म चाहिँ आजित भएको छु किनभने म स्वतन्त्र व्यक्ति हुँ, म कुनै पार्टीमा पनि आबद्ध छैन। म चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ मेहनत गर्छु र राज्यलाई कर तिरेर बसेको मान्छे म हुँ र कसैसँग हात फैलाएर जानु पर्दैन। हामीले तिरेको करले यिनीहरूले चाहिँ यसरी तथानाम मोज मस्ती गरेर हिँडेको राज्यलाई पनि म दोष लाउँछु होइन।
होइन, एउटा युवा बिग्रिनुमा त राज्यको ठुलो हात रहन्छ नि, यहाँले त्यही प्रसङ्गमा भन्नुभयो होइन?
जो मान्छेले रहन्छ नि, सिधै रहन्छ नि।
हेर्नुहोस् त, राजनीतिक अस्थिरता,
जस्तो त्यो जुन त्यो किलर सुगर ड्याडीको रूप धारण गरेर तपाईँले त्यसरी चाहिँ पीडा दिएर मान्छेलाई मारेको मरेन, तर पीडा मार्नुभन्दा चर्को थियो क्या त्यो, बरु प्याट्ट मरेको भए आनन्द हुन्थ्यो, तर त्यो मर्नुभन्दा तपाईँको त्यो त 5 मिनटको त्यो पीडा पनि कसैले पनि सहन सक्दैन हेर्नुहोस् है, त्यति खालको पीडा त्यसले दिएको छ होइन।
मार्ने प्रयास गरिएको छ नि त।
तर सुगर ड्याडीको चाहिँ जुन रूप धारण गरेर हिँड्ने मान्छे तपाईँको नाइट क्लबमा जान्थ्यो, विभिन्न चाहिँ जहाँ चाहिँ युवतीहरू बस्थ्यो त्यहाँ जान्थ्यो, पैसा खोला बगा जस्तो बगाउँथ्यो। अब तपाईँको त्यो पोस्टहरू हेर्छु होइन, टिकटकमा सर्च गरेर हेर्छु होइन, टोइलेटमा त्यसरी पैसा।
कमोडमा पैसा, बेडमा पैसा, किचनमा पैसा होइन?
म एउटा कुरा मात्र भन्छु, जो मान्छे मिडियामा आएर त्यसरी गर्न चाहेको भन्छ राज्य के हेरेर बसिरहेको छ त क्या। एउटा टिकटकमा एउटा अराजकले अलिकति चाहिँ यो नारीहरूले यति खोल्दाखेरि राज्य जुर्मुराउँछ, त्यहाँ पार्टीको नेतृहरूलाई अप्ठ्यारो पर्छ, टिकटकै बन्द हुन्छ।
हो,
एउटा किलरले त्यहाँसम्म आएर त्यस्तोसम्म घटना गर्दाखेरि चाहिँ अनि राज्यले के हेरेर बसिरहेको छ त फेरि?
हेर्नुहोस् त होइन?
यो तपाईँसँग पनि प्रश्न, मसँग पनि प्रश्न, यो तमाम नेपालीसँगको प्रश्न हो क्या। यो केमा चलेको छ भनेर सत्य तथ्य तपाईँ पत्ता लगाउनुहोस् न। अब कसरी हिँड्यो सुगर ड्याडीको रूप दिँदै, त्यो पीडादायी हुँदाखेरि त्यहाँको मान्छे के हेरेर बसिरहेको छ, किन हिँड्यो त्यो एकचोटि सोधिदिनु पर्दैन, खोजिदिनु पर्दैन, त्यो मान्छेले त्यो रूप धारण किन गरे, अलिकति तथ्य त पत्ता लगाउनु पर्थ्यो नि।
अलिकति राज्यको कमजोरी देखियो होइन?
अनि अब हेर्नुहोस् न यहाँ, किनभने यो राज्यमा चाहिँ यस्तै खालको अराजकता, यस्तै खालको बदमासीहरूलाई फ्रीमा दिएको छ र पैसाको चलखेल गर्छ। गर्नुहोस्, मैले आज मोबाइलको व्यापार गर्छु, मोबाइल सही सलामत बेच्छु, तपाईँले लिएर आएको मोबाइल दुबईबाट 7 प्लस ल्याउनु भएको छ र म यहाँ एक्सचेन्ज गर्छु भने तपाईँसँग त्यो 7-8 वर्ष अगाडिको बट्टा पनि हुँदैन, बिल पनि हुँदैन। अब तपाईँ सामसुङतिर जानुपर्छ भने राज्यमा आएर मैले गर्छु भने पुलिस मेरो पछि लागेर मलाई कराप झ्याप पारेर लिएर जान्छ। हेर्नुहोस्, म जस्तो एउटा व्यापार गरेर बस्ने मान्छेलाई कराप झ्याप गर्दाखेरि यसरी दिन डाँडा यस्तो गर्ने मान्छेलाई छुँदैन, राज्य कहाँ छ? यही हो क्या तपाईँहरूलाई प्रश्न। त्यही भएर त आज यो देश बङ्गलादेश हुन थालेको छ। कारण बङ्गलादेश जस्तो धेरै यस्ता यस्ता चिजले हेर्नुहोस्, जान्ने मान्छे र बौद्धिक मान्छेहरूले गर्ने भनेको नै यही हो क्या।
यो एउटा संवेदनशील विषय छ होइन?
यहाँ काहीँ केही पनि देखिँदैन क्या, राज्यहरू पैसाले सबै छोपिदिएको छ हेर्नुहोस्।
हजुर।
त्यही भएर गरिबले पनि न्याय पाउँदैन, तपाईँको रोजगार कहीँ पनि केही पनि छैन। यो धनीले जे गर्दा पनि सही भन्छ यहाँ, गरिबले अलिकति सानो केही गरे पनि चटक भन्छ यहाँ, नाटक भन्छ यहाँ, नौटङ्की भन्छ यहाँ।
हजुर
यहाँ धनीले जे गर्दा पनि तपाईँको रमाइलो मानेर हेरिराखेको छ, उसले सही गर्यो भन्छ।
हजुर। जस्तो सर यति बेला यहाँको कुरा काटौँ, जस्तो उहाँले अब सुगर ड्याडी भनेर परिचित आशिष देउलाले चाहिँ कस्तो प्रकारको बयान दिनुभयो भने विशेष त अब म मदिरा पनि सेवन गर्दिनँ, धुम्रपान गर्दिनँ, म मासु पनि खान्न, अझ म शाकाहारी हुँ भनेर उहाँले बयान दिनुभएको छ। हेर्नुहोस् त, यो लाग्छ दुई पाटा, हेर्नुहोस् त दुईवटा रूप यसरी उहाँको देखियो नि।
अब यस्तो छ, अब तपाईँ
त्यस्तो व्यक्तिले यस्तो क्रूर घटनाहरू घटाउन सक्ला भन्ने ठाउँ नै भेटिँदैन होइन र सर एक प्रकारले त?
म एउटा कुरा के गरौँ भने मदिरा खानु भएन, मासु खानु भएन, अरू कुलतमा छैन, माइन्ड त फ्रेस रहेछ नि त, गाई प्राणी मान्छे रहेछ नि त। तपाईँले नै यो जन्माएको यो कुरालाई अब कति मान्छेहरू इन्सपायर हुन्छ होला नि देशमा, देशै सिद्ध्याउने पुरै यो त तपाईँको कङ्गो के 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 भन्छ तपाईँ, त्यस्तो सोमालिया भन्दा त्यो देश देखिन्छ नि, त्यो तपाईँको हात छैन बनाउनु।
हो।
तपाईँले कुलतले गरेको भए ल तपाईँसँगबाट एक्सिडेन्टली यो काम हुन्छ भनेर भन्नु नि त। त्यो केही पनि नखाएको मान्छेले यस्तो गरेको के डिजाइन हो त? ल झन् गहिरो भयो त, झन् गहिरो भयो नि त यो कुरा त।
यो जानी जानी गरिएको अपराध देखियो होइन?
यसले खोतल्दै लैजाउनु, यहाँ त लहर तान्दा पर थर्किन्छ क्या, हरेक कुराहरू होला नि त्यसमा त। अब खोज्दै जाउँ न त। अब यो साँच्चीकै तपाईँको कानुन बिकाउ छैन अहिले मलाई लाग्छ। पछिल्लोचोटि आएर यहाँ किनभने देश परिवर्तनतिर जान लागेको छ, मैले देखेको छु 84मा यहाँ निकै परिवर्तन हुनेवाला छ। त्यो एजेन्डा, मिसन, भिसन हजारौँ बालेनधारी विचार भएको मान्छेहरू अब सडकमा आइसकेका छ, डिग्री होल्डरहरू सडकमा आइसकेका छ। त्यही भएर कानुनमा बस्ने कानुनको विज्ञ र न्यायाधीशदेखि लिएर हाम्रो वकिलहरूदेखि सबैहरू उहाँहरूले बुझिसक्नु भएको छ। अब चाहिँ यहाँ जे छ यथार्थ कुरा ल्याउनुपर्छ भन्नेमा छ नि त होइन। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ यस्तो खालको सजाय हुनु पर्यो जहाँनिर कानुन संशोधन गर्नु त्यो कानुनमा लेखिएको छैन भने पनि यो केसले चाहिँ के भन्छ भने कानुन पनि संशोधन गरेर जुन किसिमले हत्या गर्नु खोजेको छ त्यही मान्छेलाई त्यही किसिमको क्रूर तरिकाले चाहिँ खुनको बदला खुन, यति मैले जान्छु होइन। विदेश मुलुकमा त तपाईँको त्यस्तो मान्छेलाई झुन्ड्याइन्छ, हात काटिन्छ, फाँसी हुन्छ, जे पनि हुन्छ नि।
फाँसी हुन्छ होइन
उसले जे जे गरेको छ त्यही मात्र गरौँ।
सर? यहाँ अलिकति वेदनाको कुरा पनि जोड्दाखेरि चाहिँ जस्तो उहाँको ड्याडी चाहिँ बुढानीलकण्ठ स्कुलमा टिचर हुनुहुन्थ्यो र जसरी कोभिड सुरु भयो हाम्रो देशमा, नेपालमा, हाम्रो देशलाई एक प्रकारले ठुलो पीडामा पुर्यायो, त्यति बेला सबैभन्दा पहिला नेपालमा मृत्युवरण गर्ने व्यक्ति चाहिँ आशिष देउला सुगर ड्याडीको ड्याडी नै हो, बुवा हो भनेर पनि भनिरहेका छन्। अनि त्यो कारणको एउटा वेदनाले पनि त्यसरी एउटा छोरा छटपटिएको हुन सक्दैन र?
तपाईँले पनि प्रश्न फेरि त्यसरी सोधिदिनु भयो होइन। यो प्रश्न होइन, यो उसको भोगाइको कुरा हो होइन। यहाँ त्यो सक्ला सक्ला एउटा कुरा क्या, अनि सक्ला भनेर उसले त्यो खालको पीडा दिँदै हिँड्ने त।
त्यो हुन सक्ला कि भन्ने आशंका,
अनि त्यस्तो त्यो अपराधको पनि पराकाष्ठा त तपाईँ पनि भन्नुहुन्छ, म पनि भन्छु नि।
अपराध नै गर्नु त भएन।
सुन्ने मान्छेले अलिकति रेडियो खोलेपछि बन्दै गरिदिन्छ क्या, त्यो सुन्नै सकिँदैन भने त्यो पराकाष्ठा होइन भने
राक्षसी आतङ्क फैलिएको छ नि यति बेला काठमाडौँमा सर, नेपालभरि।
त्यो त राक्षसले पनि गर्दैन, कि प्याट्टै मारिदिनु कि चाहिँ उ गरिदिनु नि होइन। त्यसले गर्दाखेरि अब यस्तो कुराहरूले तपाईँको एकदमै ब्याड न्युज ब्याड न्युज आइराखेको छ होइन। अब मिडिया फेरि यति ऊ सर्कल भइसकेको छ अहिले, सबैको हात हातमा मोबाइल छ हेर्नुहोस् है, र थाहा नपाउने कुरा केही पनि छैन अहिले होइन। र हिजो तपाईँको चाहिँ 45-46 सालतिर भनेपछि कसैसँग मोबाइल थिएन, रेडियो थिएन, सीमित मान्छेसँग हुन्थ्यो र यस्ता समाचारहरू घट्थ्यो होला तर बाहिर आउँदैन थियो। अब सानो सानो कुरा पनि तपाईँले गरेको कुराहरू सबै बाहिर आउनेवाला छ क्या। त्यसले गर्दाखेरि मिडिया त्यत्तिकै अगाडि छ, सबै कुरा अगाडि छ, फेरि पनि यस्तो चाहिँ कुराहरू फेरि आउँछ होइन। अनि यो कुरा देश विदेश सबै कुरामा जाँदाखेरि हेर्नु, प्लेन हेऱ्यो यहीँ एक्सिडेन्ट हुने, प्लेन चढ्नै मन नलाग्ने मान्छेलाई होइन, भयभरको थत्रा थात्री प्लेनलाई चाहिँ जम्मा पार्ने, अनि मान्छे टाक्का हाल्ने, ब्ल्याङ्गा खसाल्ने, सिद्धियो, चरा पनि बाँच्दैन।
हो त।
अब विदेशबाट मान्छे आउन चाहेकै छैन, अब हिँडेर आउने के अरे गाडीमा आउने कुरा भएन, प्लेनमै आउनु पऱ्यो।
हो,
अहिले तपाईँ पोखराको प्लेन सबै खाली छ, डर लाग्छ तपाईँ यहाँ चढ्नुभन्दा अगाडि सबै पशुपति जब गरेर चढ्नुपर्ने अवस्था छ। अब यही देशमा यस्तो यस्तो गर्दा अब सुगर ड्याडी भन्ने नाम यो पनि पुरै मिडियामा गएर संसारभरि पुगिसक्यो।
हेर्नुहोस् त होइन।
अमेरिकामा मर्छन् फेरि उता ममता काफ्ले, हेर्नु त यो यस्तो खालको चाहिँ म्यासेज जाँदाखेरि यो देश चाहिँ के हुन्छ त? त्यही भएर यो सेटअपै चेन्ज गर्नुपर्छ भन्नु खोजेँ मैले के,
सेटअप भन्नाले जुन प्रकारको राजनीतिक दलहरू छ अहिलेका, यिनीहरू सबैलाई चेन्ज गर्नु पर्यो होइन?
यो दल सेटअपै चेन्ज गर्नुपर्छ। यो सेटअप चेन्ज भएपछि नयाँ मेकानिजम बस्छ, नयाँ मेकानिजमले नयाँ सोचले नयाँ दिलले सबैको माइन्ड डाइभर्ट भएर आफ्नो काममा लाग्छन् कि। हेर्नुहोस् आफ्नो यहाँ त काम नपाएर त अनेक पनि गर्छन् मान्छे, पैसा भएको भयो भने चाहिँ ऊ दिमागै त्यस्तो चाहिँ सुगर ड्याडीवाला बनाएर हिँडिदिने होइन। अब त्यहाँ पनि केही कमजोरी हो, पैसा फालिदियो उसले 10-20 लाख रुपियाँ, 2-4 लाख रुपियाँ फालिदियो, अब फालिदिएपछि तै चुप मै चुप, जे गर्दा पनि भयो। त्यहाँ पीडा कसले पायो त? अब
अब सजाय हुन्न र उहाँलाई यति बेला पक्राउ परिसकेको अवस्था छ नि त।
मैले भने नि कानुनै संशोधन गर्नुपर्छ। हेर्नुहोस् कानुनै संशोधन पर्छ भनेको यहाँको सजायले पुग्दै पुग्दैन, मृत्युदण्ड त छैन, रगतको बदला रगत पनि छैन।
ए के
जसले जसलाई आइरनले पोल्यो उसलाई पनि आइरनले पोलिदिने हो, सियोले गोचे भए सियोले पनि गोच्ने हो, निस्तै त्यो गरिदिनु पर्यो।
जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तो गर्नु पऱ्यो है।
टुँडी खेलमा ल्याएर तमाम चाहिँ पब्लिकलाई बोलाउने, ल उहाँले यसरी निन्दनीय पूर्ण काम यस्तो चाहिँ एकदमै सुन्नै नसक्ने भयो भएर हामीले चाहिँ यो सजाय उहाँलाई यसरी नै दिने भयौँ भनेर भन्दाखेरि लाखौँ जनताले स्वागत गर्नेवाला छ। किनभने बाल बच्चा सबै भएको टिनेजर्सहरूले पनि भोलि एकजना तपाईँ जसलाई आफूलाई पर्दैन नि त्यो मान्छेलाई फिल हुन्न क्या, तर तपाईँले पारेर चाहिँ देखाउनु ल, तपाईँको घरमा बालबच्चा होला नि, ल तपाईँको 12 वर्ष 14 वर्षको छोरा थियो अरे, ल लगेर त्यसो गरिदियो अरे, अब तपाईँको मनमा के हुन्छ? त्यो हुँदैन।
हो त।
जो कोहीलाई पनि आफूले आफूलाई परेको फिल गर्नुहोस् क्या। यहाँ म त सोध्छु नि, भोलि मेरो भाइलाई पर्ला, बहिनीलाई पर्ला, मेरो छोरालाई पर्ला, त्यो बेलामा के हुन्छ भने क्या, म घरमा बस्न सक्ने अवस्थामा हुन्छ? सक्दैन नि, त्यो त आफ्नो रगतलाई परेपछि थाहा हुन्छ क्या।
हो
त्यसले गर्दाखेरि जहिले पनि आफूलाई परेको फिल गर्नुहोस्, त्यसपछि हुन्छ।
सर, तपाईँको चाहिँ कस्तो प्रकारको माग रहन्छ यसमा? अब जस्तो कस्तो प्रकारको सजाय होस् भन्ने जस्तो लाग्छ?
होइन अब मर्ने मार्ने यहाँ सजाय छैन, अब आइरनले पोले भए आइरनले पोलिदिनु पऱ्यो, कहाँ कहाँ के के चोट पटक छ त्यसै गरिदिनु पऱ्यो उहाँलाई पनि पऱ्यो नि, उहाँले गरेको भएर उहाँलाई पनि गरिदिनु पऱ्यो होइन। त्यसपछि चाहिँ अनि यो घटनाहरू फेरि पनि दोहोरिँदैन हेर्नुहोस्।